अहिले चाहिँ हामीले चाहिँ 260 वटा भन्दा बढी चाहिँ बोर्डर आउटपोस्टहरू स्थापना गरेर सीमा सुरक्षालाई एकदम सुदृढ बनाएका छौँ र यो सीमा सुरक्षा।
दर्शकवृन्द, हामी यति बेला सशस्त्र प्रहरी बल नम्बर 17 गण आँपटारी चितवनको यो कार्यालय परिसरमा छौँ। आज विशेष त सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुर 25औँ सशस्त्र प्रहरी दिवस 2082 रजत महोत्सवको अवसरमा आयोजित पूर्व पश्चिम झण्डा मार्च कार्यक्रममा यहाँ धेरै सशस्त्रको ठुलो टिम उपस्थित हुनुहुन्छ। 24 कोटीदेखि नै हामी निरन्तर सँगसँगै भयौँ। मार्च पास्ट, यो पूर्व पश्चिम झण्डा मार्च पास्टको कार्यक्रममा निरन्तर जोडिँदै यो कार्यालयसम्म आइपुगेका छौँ। हामीसँग यो टिमको डिआइजी साहब पनि हुनुहुन्छ। म उहाँसँग चाहिँ यो विषयमा थोरै कुराकानी गर्ने चाहेँ। हजुर सर, नमस्कार।
नमस्ते, गुड आफ्टरनुन।
सरको शुभ नाम सर?
म डिआइजी अञ्जनी पोखरेल। म अहिले नम्बर 3 गढीमाई बाहिनी मुख्यालयको बाहिनीपति, यो बागमती प्रदेश प्रमुखको जिम्मेवारीमा छु।
बागमती प्रदेश प्रमुखको जिम्मेवारीमा रहेर महत्त्वपूर्ण ढङ्गबाट काम गरिरहनु भएको छ। अहिले पूर्व पश्चिम झण्डा मार्च अभियान सञ्चालन भइरहेको छ। यसको खास उद्देश्यको बारेमा थोरै जानकारी गराइदिनु न, के हो यसको खास उद्देश्य चाहिँ?
सर्वप्रथम तपाईँलाई thank you so much, यो टाइम दिएर चाहिँ मलाई यसबारेमा केही भन्ने अवसर उपलब्ध गराइदिनु भयो। सशस्त्र प्रहरी बल नेपाल स्थापना भएको हिजोको मितिमा 9 गते, माघ 9 गते 25 वर्ष कम्प्लिट गरेको स्थिति छ र 25 वर्षको उपलक्ष्यमा हामीले यस वर्षलाई रजत महोत्सवको रूपमा विशेष हर्षोल्लासका साथ र विविध कार्यक्रमहरू गरेर हाम्रो वार्षिक उत्सव आयोजना गरिरहेका छौँ। यही रजत महोत्सवको उपलक्ष्यमा पूर्वको काँकडभिट्टादेखि सुदूरपश्चिमको गट्टा चौकी दुइटै पोइन्टबाट हाम्रो एक प्लटुन टोली, हाम्रा बिओपी कमान्डरहरू, गुलामपतिहरू चाहिँ कन्टिन्युअस काँकडभिट्टादेखि नेपालको राष्ट्रिय झन्डा र सशस्त्र प्रहरी बलको झन्डा लिएर पूर्वदेखि एउटा टिम मार्च हुनुभएको थियो भने सुदूरपश्चिमको गड्डा चौकीबाट अर्को टिम मार्च हुनुभएको थियो। आज माघ 10 गते बिहान हामीले चाहिँ ठोरीमा नम्बर 2 बाहिनीको टोलीबाट हामीले नेपालको राष्ट्रिय झन्डा र सशस्त्र प्रहरी बलको झन्डा चाहिँ ह्यान्डओभर टेक ओभर गऱ्यौँ र त्यहाँबाट पूर्वबाट आएको राष्ट्रिय झन्डा र सशस्त्र प्रहरी बलको झन्डा हामी ठोरीबाट हाम्रो यस प्रदेश अन्तर्गत 88 किलोमिटरको चाहिँ बोर्डर जोडिएको माडी हुँदै 24 कोठीबाट हामी अहिले यो गण परिसरमा आएका छौँ र यसले यो खास यो बोर्डर गस्ती जस्तो पनि हो र यसले चाहिँ आम सर्वसाधारणमा राष्ट्र, राष्ट्रियताप्रति र आफ्नो सीमाप्रति चाहिँ अझ बढी सीमा प्रवर्धन गर्ने भावनाको विकास गरोस्, सीमा सम्बन्धी जानकारी होस्।
विश्वासका हिसाबले चाहिँ अहिले पूर्व पश्चिम झन्डा मार्च यो अभियान सञ्चालन गर्दै गर्दा, यो कार्यक्रम चलाउँदै गर्दा 25औँ सशस्त्र प्रहरी दिवस 2082 को रजत महोत्सवमा आइपुग्दै गर्दा यसले चाहिँ खास नेपाल र नेपालीको लागि चाहिँ कस्तो सन्देश प्रवाह गर्ने विश्वास गर्नुभएको छ?
होइन, अघि मात्रै अब हामी जसरी मार्च गरिरहेका थियौँ, त्यो मार्च गर्दाखेरि आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको जुन बाटोमा हाम्रो यो टिमलाई रिसेप्सन गर्ने एकदम हर्षोल्लासका साथ के होला कसो होला भनेर उहाँहरूले हेरिरहनु भएको छ। र पूर्वदेखि यसरी मार्च गर्दाखेरि सर्वसाधारण विशेष गरेर चाहिँ सीमा इलाकामा बस्ने नेपाली नागरिकबाट ठुलो खालको सहयोग, हामीप्रति चाहिँ शुभेच्छा, हाम्रो काम कर्तव्यप्रति चाहिँ उहाँहरूले चाहिँ एकदम भरोसा र खुसी व्यक्त गर्नुभएको छ। सशस्त्र प्रहरी बल सीमामा परिचालन हुनुभन्दा अगाडि नेपालको चाहिँ अन्तर्राष्ट्रिय सिमानामा कुनै पनि खालको चाहिँ डेडिकेटेड सेक्युरिटी फोर्स थिएन। सीमामा सीमा सुरक्षाको पाटोमा अलिकति कमजोरी थियो भने सशस्त्र प्रहरी बल नेपाल स्थापना भएर सीमा सुरक्षामा परिचालन भइसकेपछि अहिले चाहिँ हामीले चाहिँ 260 वटा भन्दा बढी चाहिँ बोर्डर आउटपोस्टहरू स्थापना गरेर सीमा सुरक्षालाई एकदम सुदृढ बनाएका छौँ र यो सीमा सुरक्षालाई अझ सुदृढ बनाउने मनसायले नै हामीले यो चाहिँ पूर्व पश्चिम झण्डा मार्च कार्यक्रम आयोजना गरेका हौँ। यसले चाहिँ सीमा इलाकामा बस्ने र भित्री इलाकामा बस्ने आम सर्वसाधारणलाई चाहिँ सीमा सुरक्षाको बारेमा, सीमा सुरक्षा किन गर्नुपर्दो रहेछ भन्ने बारेमा र सशस्त्र प्रहरी बलले गरिरहेको कामको बारेमा समेत अझ बढी प्रकाश पारेको छ भन्ने हामीले विश्वास लिएका छौँ।
जस्तो नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई आम नागरिकले हेर्दै गर्दा जस्तो सहभागिताको हिसाबले, काममा सरिक हुने हिसाबले अधिकांश क्षेत्रमा सशस्त्र प्रहरी अलि बढी बाक्लो उपस्थिति भएको देखिन्छ र हरेक कुरामा जोडिएको पनि देखिन्छ। तर पब्लिकसँगको कम्युनिकेसन, पब्लिकसँगको टचमा चाहिँ अलिक कम भन्ने आम नागरिकको बुझाइ नै छ। वास्तवमा तपाईँहरूको यो डिपार्टै त्यस्तै खालको हो या तपाईँहरू पब्लिकसँग टच हुन चाहनुहुन्न? यसको वास्तविकता थोरै बुझाइदिनु न।
यो सशस्त्र प्रहरी बल स्थापनाको कन्टेक्स्टमा हामीले कुरा गर्ने हो भने यो अर्धसैनिक, अङ्ग्रेजीमा हामी यसलाई प्यारामिलिट्री फोर्स भन्छौँ। यो चाहिँ नर्मल पब्लिकसँग डे टु डे समयमा सम्पर्कमा रहने भनेको ल इन्फोर्समेन्ट त्यो नेपाल प्रहरी नै हो। हामीले आन्तरिक सुरक्षाको पाटोमा नेपाल प्रहरीलाई आवश्यकता पर्दाखेरि ब्याकअप सहयोग उपलब्ध गराइदिने हो र अन्य स्थितिमा अन्य खण्डमा चाहिँ यस सशस्त्र प्रहरी बलको हामी अहिले पछिल्लो समयमा चारवटा कोर म्यान्डेटमा फोकस्ड भएर काम गरिरहेका छौँ। त्यसलाई सर्टमा भन्दा हामी BIRD concept भनिरहेका छौँ। बी फर बोर्डर सेक्युरिटी, सीमा सुरक्षा, I for internal security, आन्तरिक सुरक्षा, त्यो चाहिँ नेपाल प्रहरीलाई हामीले चाहिँ सपोर्ट उपलब्ध गराउँछौँ भने आर भनेको चाहिँ रेभेन्यू सपोर्ट, यो चाहिँ राजस्व परिचालनमा हामीले चाहिँ भन्सार प्रशासनलाई चाहिँ भन्सार प्रशासन र राजस्व अनुसन्धानलाई चाहिँ हामीले सहयोग पुर्याउँछौँ भने डिजास्टर म्यानेजमेन्टको पाटोमा पनि हामीले काम गरिरहेका छौँ। डिजास्टर म्यानेजमेन्टको पाटोमा कुरा गर्ने हो भने नेपालमा फर्स्टचोटि गोताखोरहरू सशस्त्र प्रहरी बलले नै उत्पादन गर्यो। सशस्त्र प्रहरी बलसँग गोताखोर हुनुभन्दा अगाडि हामी बङ्गलादेशसँग निर्भर रहनु पर्थ्यो। यहाँ कुनै दुर्घटना घट्यो भने त्यो रेस्क्यु गर्नको लागि, डेड बडी निकाल्नको लागि विदेशबाट गोताखोर ल्याउनु पर्थ्यो भने अहिले चाहिँ अब सशस्त्र प्रहरीसँग 135 जनाभन्दा बढी गोताखोरहरू छन् र कुनै घटना घट्यो भने तुरुन्तै हामीले चाहिँ डेड बडी निकाल्ने गरिरहेका छौँ। हिजो मात्रै यहीँ चितवनमा हिजो मात्रै हाम्रो यस गणबाट खटेको गोताखोरले चाहिँ नारायण नदीमा त्यो घटना हुने बित्तिकै 2-3 घन्टाकै दौरानमा चाहिँ हामीले एउटा डेड बडी निकाल्यौँ। त्यो भावनाले यी चारवटा म्यान्डेटमा, बोर्डर सेक्युरिटीको पाटोमा, आन्तरिक सुरक्षाको पाटोमा, रेभेन्यू सपोर्टको पाटोमा र विपद व्यवस्थापनको पाटोमा हामी अग्रपन्थीमा काम गरिरहेका छौँ। जुन तपाईँले अघि नेपाल प्रहरीसँग कुराकानी गर्नुभयो, नेपाल प्रहरी भनेको राज्यको चाहिँ फ्रन्ट एजेन्सी हो, ल इन्फोर्समेन्ट एजेन्सी हो र पब्लिकसँग डे टु डे सम्पर्कमा हुने एजेन्सी हो भने सशस्त्र प्रहरी बल भनेको विशेष प्रकृतिको फौज हो र यो फौज चाहिँ विशेष गरेर बोर्डर सेक्युरिटीमा डेडिकेटेड फोर्सको रूपमा हामी खटिएका छौँ। त्यस कारणले गर्दा आन्तरिक सुरक्षामा आम पब्लिकले चाहिँ यो सशस्त्र प्रहरी बल अझै नजिक नभएको हो कि भन्ने भान हुनसक्छ। त्यो स्वाभाविक पनि हो, किन भन्दा हामी आन्तरिक सुरक्षामा पब्लिकसँग एकदम घुलित भएर चाहिँ हामी परिचालित हुँदैनौँ। हाम्रो मुख्य कार्यादेश भनेको सीमा सुरक्षा हो र सीमा सुरक्षाको पाटोमा सीमा इलाकामा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरू उहाँहरूको सुख दुःख सुरक्षाको पाटोमा र हाम्रो अन्तर्राष्ट्रिय पिलरहरूलाई संरक्षण गर्ने पाटोमा हामी प्रतिबद्ध भएर काम गरिरहेका छौँ र यो चाहिँ प्यारामिलिट्री फोर्स हो। हामी चाहिँ नेपाल प्रहरी र नेपाली सेनाको बिचमा हाम्रा कुनै म्यान्डेटहरू चाहिँ मिलिट्री प्रकृतिका म्यान्डेटहरू पनि छन्, कुनै म्यान्डेट भनेका चाहिँ पुलिस प्रकृतिका म्यान्डेटहरू पनि छन्। हामीले हाम्रो म्यान्डेटलाई 3 कोर भागमा विभाजन गरेर परिचालित गरिरहेका छौँ। प्रहरी रिलेटेड म्यान्डेट जस्तो भिड नियन्त्रणमा हामीले चाहिँ नेपाल प्रहरीलाई सहयोग गर्छौँ भने अलिकति डिफिकल्ट सिचुएसनमा हामीले चाहिँ राज्य भोलि अलिकति कन्फ्लिक्टको उसमा जाँदाखेरि नेपाली सेनालाई पनि हामीले चाहिँ नेपाली सेनाको मातहतमा रहेर चाहिँ काम गर्छौँ, सहयोग गर्छौँ र नर्मल समयमा सीमा सुरक्षाको पाटोमा र विपद व्यवस्थापनको पाटोमा हामी फ्रन्ट एजेन्सीको हिसाबले चाहिँ काम गर्छौँ। त्यस कारणले गर्दा यी तिनटै सुरक्षा निकायहरू फरक फरक उसका छन् र हामी हाम्रो कार्यदेशमा चाहिँ बढी फोकस भएको कारणले गर्दा तपाईँलाई पब्लिकसँग अलि हामी कम कन्ट्याक्टमा भएको हो कि जस्तो लागेको हुनसक्छ। त्यो स्वाभाविक पनि हो हाम्रो कार्य प्रकृति अनुसार।
जस्तो सशस्त्र प्रहरी बल प्रहरी दिवस 2082 तथा रजहर दिवसको शुभकामना दिँदै यो भिडियो धेरै नागरिकहरूले हेर्दै हुनुहुन्छ। तपाईँहरू जस्तै सशस्त्र प्रहरीमा आबद्ध, नेपाल आर्मीमा आबद्ध, नेपाल प्रहरीमा आबद्ध सबैले हेरिरहनु भएको छ। सशस्त्र प्रहरी दिवस 2082 को शुभकामना दिँदै के सन्देश दिन चाहनुहुन्छ? निर्वाचन पनि नजिकिँदैछ।
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। म विशेष गरेर आम नागरिकलाई जो अहिले यो हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु र के मेसेज दिन चाहन्छु भने सीमा सुरक्षा भनेको चाहिँ यो आन्तरिक सुरक्षाको एकदम बडो महत्त्वपूर्ण पाटो हो। सीमा सुरक्षामा अलिकति कमी कमजोरी भयो भने आन्तरिक सुरक्षामा समस्या हुन्छ। त्यस कारणले गर्दा सशस्त्र प्रहरी बल कोर म्यान्डेट भनेको सीमा सुरक्षा हो। सीमा सुरक्षाको पाटोमा सीमा रिलेटेड कुनै इन्फर्मेसनहरू तपाईँहरूसँग छ भने नजिकको सशस्त्र प्रहरी बलको चाहिँ युनिटहरूलाई उपलब्ध गराइदिनुहोस्। तपाईँहरूको सुरक्षामा हामी अहोरात्र खटिरहेका छौँ। विपदको समयमा पनि तपाईँहरूलाई काहीँ केही सशस्त्र प्रहरी बलको आवश्यकता पर्यो, रेस्क्यु गर्नुपर्ने स्थिति पर्यो भने हामीले चाहिँ विपद भोलिन्टियर भनेर चाहिँ अहिले विपद भोलिन्टियरहरू पनि निकालिरहेका छौँ। गाउँ गाउँ टोल टोलमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ विपद सूचक भनेर चाहिँ ठुलो अभियान चलाएका छौँ र हजारौँ सर्वसाधारणहरू चाहिँ विपद सूचकको रूपमा हामीसँग जोडिनु भएको छ। तपाईँहरूसँग विपदको लागि र सीमा सुरक्षाको लागि कुनै खालका चाहिँ सूचनाहरू छन् र सशस्त्र प्रहरी बलसँग सहकार्य र समन्वय गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बरमा चाहिँ सशस्त्र प्रहरी बललाई चाहिँ सम्पर्क गरिदिनु होला। त्यो भयो भने सशस्त्र प्रहरी बलले तुरुन्तै रेस्पोन्स गर्नेछ। अघि जुन तपाईँले चाहिँ निर्वाचन सुरक्षाको कुरा गर्नुभयो, अब निर्वाचन सुरक्षामा हामी एकदम फोकस्ड भएर चाहिँ लागिरहेका छौँ। नेपाल सरकारबाट एकीकृत सुरक्षा योजना र रणनीति पास भइसकेको छ र त्यही रणनीति अनुसार प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ हाम्रो चाहिँ निर्वाचन बेस रहनेछ र मोबाइल पट्रोल, स्ट्राइकिङ टिमहरू सहित हामीले चाहिँ हामीलाई दिएको सङ्गठनलाई चाहिँ यो एकीकृत सुरक्षा रणनीतिले दिएको कार्ययोजना अनुसार चुस्त दुरुस्त हिसाबले चाहिँ निर्वाचन सुरक्षा गर्नको लागि हामी प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्न चाहन्छु र यस मिसनमा चाहिँ आम सर्वसाधारणबाट पनि सबै सुरक्षा निकायहरूलाई त्यही खालको सहयोग उपलब्ध हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु।
महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you, Jay Nepal.
हस्।